जनताहरूले दुःख गरेको पैसाबाट तिर्नुपर्ने? फु नेपाल सरकार, फु खरानी सरकार, फु सहकारी ठग पार्टीको घन्टे सरकार। नेपालको विकास गर्न आफू खुसी विदेशसँग लिएको ऋणबाट सहकारी पीडितहरूको पैसा भट्टाभट फिर्ता गरिँदैछ रे। यदि यो कुरा साँचो हो भने नि विदेशसँग लिएको ऋण आफू खुसी लियौ तिमीहरूले। फु साला, चिरिने चाहिँ तेरो पार्टीको सभापति, मोज मस्ती गर्ने तेरो पार्टीको सभापति, रैला मचाएर हिँड्ने तेरो पार्टीको सभापति, त्यही पैसाबाट 50वटा स्वास्नी थुपारेर 50वटा स्वास्नी बिहे गरेर दुनियाँ काण्ड मचाउँदै हिँड्ने तेरो पार्टीको सभापति, अनि तिर्दिनु पर्ने फिर्ता गर्नुपर्ने चाहिँ सरकारको ढिकिटीबाट। तेरो सरकारले गर्न सक्ने के हो? के गर्न सक्छ? हद्दै गर्लास्, मलाई समातेर लर थुन्देलास्। अनि सहकारीका पीडितहरूलाई फिर्ता गर्दैछौ, 100 दिन नलागिकन तिर्छु भनेको पहिले थाहा थियो त राँडीका बानहरूलाई पनि, के खोया हेरेर चाहिँ भोट दिएका होलान्। के रे नेपालको विकास गर्न आफू खुसी विदेशसँग लिएको ऋणबाट सहकारी पीडितहरूको पैसा भट्टाभट फिर्ता गरिँदैछ रे। यदि यो कुरा साँचो हो भने नि फु नेपाल सरकार, फु खरानी सरकार, फु सहकारी ठग पार्टीको घन्टे सरकार, फु साला, चिरिने चाहिँ तेरो पार्टीको सभापति, मोज मस्ती गर्ने तेरो पार्टीको सभापति, रैला मचाएर हिँड्ने तेरो पार्टीको सभापति, त्यही पैसाबाट 50वटा स्वास्नी थुपारेर 50वटा स्वास्नी बिहे गरेर दुनियाँ काण्ड मचाउँदै हिँड्ने तेरो पार्टीको सभापति, अनि तिर्दिनु पर्ने फिर्ता गर्नुपर्ने चाहिँ सरकारको ढिकुटीबाट, सरकारको ढिकुटीबाट तिर्नुपर्ने, जनताहरूले दुःख गरेको पैसाबाट तिर्नुपर्ने। के गर्छस् ल गर, आइज, के गर्छस् गर, तेरो सरकारले गर्न सक्ने के हो? के गर्न सक्छस्? हद्दै गर्लास्, मलाई समातेर लर थुन्देलास् होइन? तैँले गर्न सक्ने त्यही त हो नि। तेरो असलियत तेरो सत्य कुरा पचाउन नसकेपछि च्याप्पा समाउँदै लर 2-4 दिन थुन्ने निकाल्ने, त्यति त हो नि तेरो काम होइन? आइज आइज थुन। यो त्यसै पनि यो बाहिर बसेर यो महँगीमा बाँच्नुभन्दा यो दुनियाँको अनावश्यक सत्य बोल्दाखेरि छाडा गाली खाएर के भन्छ अरे हाम्रो पैसाबाट तिमीहरूको लोन तिरेर चाहिँ यहाँ बाँच्नु बस्नु भन्दाखेरि नि बरु फ्रीमा त्यही जेलमा बसेर सरकारको मासु भात खाँदै दाल भात खाँदै बस्नु फाइदा के। साला के गर्न सक्छस्? सक्छस्? के गर्न सक्छस्? आइज थुन, म कहाँ छु मलाई भन, एड्रेस खोज, आइज। साला जनताको अगाडि दुई वचन त बोल्न नसक्ने मान्छेले के खोया गर्न सक्छस् साला? अनि यस्तो सरकारलाई हामीले जय जयकार मनाइदिनु पर्ने रे। विदेशसँग लिएको ऋण आफू खुसी लियौ तिमीहरूले, अनि सहकारीका पीडितहरूलाई फिर्ता गर्दैछौ, 100 दिन नलागिकन तिर्छु भनेको पहिले थाहा थियो त राँडीका बानहरूलाई पनि, के खोया हेरेर चाहिँ भोट दिएका होलान्। पहिले भनिसकेको थियो त यसले, जितिसकेपछि हामी 100 दिन नपुगिकन तिर्दिन्छौँ सबैको सहकारीको भनेर पहिल्यै भनिसकेको थियो त यसले होइन? त्यही पनि के हेरेर दिएका होलान्? सरकारको पैसाबाट किन तेरो खल्तीबाट तैँले चिरेको तैँले तिर भनेर किन बोल्न सक्दैनन् यी पीडितहरू पनि? छक्कै पर्छु क्या म यार। यो देशलाई नि असल नेता, असल सरकार, असल राजनीतिज्ञ, असल केही पनि चाहिएको होइन, जस्ट यिनीहरूलाई चाहिँ बालेन शाह रवि लामिछाने मात्रै चाहिएको रहेछ। यिनीहरूलाई केही पनि न यिनीहरूलाई गतिलो सरकार चाहिएको छ, न गतिलो नेता चाहिएको छ, न गतिलो चाहिँ के भन्छ अरे पार्टी चाहिएको छ। यिनीहरूलाई जस्ट यिनीहरूलाई चाहिएको भनेको बालेन शाह रवि लामिछाने। यिनीहरूलाई खुलित्त पारेर देखाइदिए पनि यिनीहरूलाई सर्वै सर्व सर्वै सर्व। मलाई सबै थाहा भइसक्यो क्या। अब यो देश जिन्दगीभरि उँभो लागेको छ भने म अब साला जे गरे पनि हुने, जे गरे पनि हुने यिनीहरूले। अनि यस्तालाई हामीले राजा, हजुर, सरकार, प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, के के मन्त्री हुन्छ, अब खुलित्त मन्त्री सबै थोक यिनीहरूलाई हामीले मानिदिनु पर्ने है। सरी, यो काम चाहिँ मबाट हुँदैन, माफ गर्नु होला। जय नेपाल, जय नेपाल पनि के भन्नु अब, यस्तै तरिकाले त यिनीहरू त गयो नेपाल। अब बाई के गर्छस् गर, हदै गर्लास्, तेरो 2000 जना साइबर सेना खटाउलास् फेक आइडी लिएर र दुनियाँ छाडा गाली गर्नलाई खटाउलास्, त्यति होइन तैँले गर्न सक्ने? गर जा, मेरो यत्रो केही पनि नाप्दैन, जा, फक you Nepal सरकार।
तिमीहरूले बोकाको भारी र तिमीहरूले गरेको अपमान र तिमीहरूले थुपारिदिएको मुद्दा र तिमीहरूको राजनीति जोगाउनको लागि रवि दाईले पाएको दुःखको भरपाई कहिले हुन सक्दैन। तर यसको सजाय भने जनताले तिमीहरूलाई भोट मार्फत दिइसकेका छन्, किनकि तिमीहरूलाई भोटै दिएन र त्यो संसद भवनभित्र छिर्नै दिएन र जसलाई तिमीहरूले त्यो संसद भवनबाट अपमान गरेर निकाल्यौ उसैलाई संसद भवनभित्र छिराएर 2/3 मत दिएर पठाए। योभन्दा ठुलो उपलब्धि रवि दाईको लागि केही पनि थिएन है। तिमीहरूको लागि सजाय त्यही नै थियो। तर पनि कानुनी रूपमा रवि दाई एउटा मुद्दा झेलिरहनु भएको थियो, आज भने त्यसको किनारा लागेको छ। यो झुटो थियो, जनतालाई थाहा नै थियो, तर पनि कानुनी रूपमा जानुपर्ने भएको भएर आज कानुनी रूपमा नै फैसला भएको छ। रवि दाई तपाईँले मात्रै न्याय पाएर हुँदैन, त्यस्तै यिनीहरूले आफ्नालाई जोगाउन र सर्वसाधारणलाई अन्यायमा राखेर जेल कोचेका कति मुद्दाहरू छन् त्यसको पनि हजुरले छानबिन गर्नुपर्छ र ती कारबाहीमा राख्नुपर्ने मान्छेलाई कारबाही गर्नुपर्छ र ती सर्वसाधारण जो चाहिँ अन्याय परेका छन् तिनीहरूलाई चाहिँ बाहिर निष्पक्ष।
रूपमा बाहिर छोडिदिनुपर्छ। अब यसको काम पनि तपाईँले हेर्नुपर्छ। जसरी तपाईँलाई फसायो त्यसरी नै अरू जनतालाई नै फसाएर राखेछन् यिनीहरूले। त्यसको छानबिन पनि तपाईँबाट सुरुवात गर्नुपर्छ है। अब न्याय निष्पक्ष हुन्छ भन्ने जनतालाई चाहिँ आशा लागेको।
बालेन शाहको थुतुनु नहेरिकन अगाउ नअगाउने भए बालेन शाहको फोटो एक फेर अगाडि हेर्नु अनि खानु। बालेन शाहको कुरा नकाटिकन नरुच्ने भए एक फेर दिनमा बिहान र बेलुका दिउँसो कुरा काट्नु क्या। 24 घन्टा खन्या छ, 24 घन्टा खन्या छ, 24 घन्टा खन्या छ। लाज छैन, शर्म छैन। बालेन शाहलाई प्रधानमन्त्री हामीले पनि कसैलाई सांसद मान्दैनौँ, हामीले पनि कसैलाई सांसद मान्दैनौँ, कसैले मान्दैनौँ।
तिमीलाई बालेन र रविले हर्क साम्पाङलाई विरोध गर भनेर महिनामा कति पैसा तिर्छ? होइन भने हर्क साम्पाङले तिम्रो के बिगारिदिएको छ? हर्क साम्पाङले तिम्रो के खाइदिएको छ? अनि हर्क साम्पाङले अहिलेसम्म देशमा नराम्रो काम के गरेको छ? हर्क साम्पाङले अहिलेसम्म देशलाई घातक हुने चिज के गरेको छ? अनि तिमीहरूले दिन रात खेदो खन्नुपर्ने, तिमीलाई लाज लाग्दैन? तिम्रो अनुहार हेर त, तिम्रो उमेर हेर त। यो उमेरमा तिमीले एकजना देशभक्ति नेतालाई, इमान्दार नेतालाई यसरी गाली गरेर हिँड्नु सुहाउँछ? तिमीलाई लाज लाग्दैन?
कानुन र सरकार भनेको कुरा के हो भन्ने कुरा बल्ल देख्छन् कि यी पुरानाले के। अहिले चाहिँ बालेन सरकार एक्सनमा उत्रिसकेपछि यी अरबपतिहरूले सरकारको ढुकुटी सकाउनको लागि उपचारको नाममा होइन, जुन चाहिँ एकदमै के गरिब नेताहरूलाई दिने रे के होइन, गरिब जोसँग पैसै छैन उपचार गर्ने हो त्यस्तालाई दिने हो रे के त्यो होइन। अनि यो चाहिँ झलनाथ केपी को कसले लिएको रहेछन् होइन, 3.5 करोड होइन, त्यो अहिले राज्य कोषमा फिर्ता गरे नि त बालेन सरकारले होइन। यिनीहरू एकदमै गरिब बिचरा, मृगौला फेर्ने पनि पैसा नभएको बिचरा साह्रै गरिब के, उहाँ 50 लाखको घडी छ तर उपचार गर्ने पैसा छैन फेरि। त्यस्तो गरिबले होइन ढुकुटी सकाएर होइन विदेशमा भिआइपी उपचार लिइरहेका थिए नि त होइन, हो त्यो पैसा चाहिँ अहिले फिर्ता गरेछ कि होइन। सरकार र कानुन भनेको यस्तो हुनुपर्छ के, यी भ्रष्टहरूलाई डर हुनुपर्छ के मैले यो देशको पैसा लुटिरहेछु भने यो देशको पैसा कानुनी रूपमा फेरि राज्यमा जान्छ भन्ने डर यिनीहरूमा भयो भने यिनीहरू आफै पैसा फिर्ता गर्न आउँछन् के। अब यिनीहरूको सम्पत्ति शुद्धिकरण गरोस् न, यिनीहरू न बाटोमा जान्छन् के, बाटोमा के। यति त सम्पत्ति कुम्ला छैन राष्ट्रको होइन। 30 वर्षमा राष्ट्रले केही न केही प्रगति गर्थ्यो के, यस्तो हालत हुन्थेन के। जनताले रोजगारीको लागि विदेशमा जानुपर्ने स्थिति कुनै पनि देशमा छैन के, जुन स्थिति हाम्रो देशमा छ के, कुनै पनि देशमा हुन्थेन के यस्तो स्थिति। यो सब गरेको यो नेताहरूले होइन, यिनीहरूको त्यो फेरेको मृगौला पनि ल्याउनु पर्छ है, यिनीहरूको फेरेको मृगौला पनि निकालेर ल्याउनु पर्छ। यिनीहरूले कम त दुःख दिएछ, देशको मृगौला, देशको चाहिँ के भन्छ अरे मुटु कलेजो सब निकालेर यिनीहरूले बेचेका थिए, अब यिनीहरूको पनि निकालेर बेच्नुपर्छ।
एमाले आज 8.5 घन्टा बसेको एमालेको बैठकै 4 दिनदेखि यिनीहरूको जात्रा सकिएको छैन। के निर्णयहरू भन्दा सरकारको गलत कदम विरुद्ध भण्डाफोर अभियान चलाउने। ए अरे त्यो पनि सबैतिर देशव्यापी अरे। ए अनि भनेपछि त्यस्तो गर्ने भयो तिमीहरूको 8.5 घन्टाको बैठकले। अनि तिमीहरूको पार्टी सभापति चाहिँ को नि? निमोनिया भएर मर्न आँटेको केपी ओली हो कि बलात्कारी महेश बस्नेत हो कि अर्को आतङ्ककारी बादल को हुने भयो? त्यसको चाहिँ कुरो छैन। भई भगवान्, केपीले टिका लाएर कसलाई दिने हो नि? राम्रो मान्छे त किन हेर्थ्यो र केपीले? जेसुकै गर, तिमीहरू सकिएकै ठिक छ हाम्रा लागि चाहिँ होइन। तिमीहरू शत्रु हौ, होइन कि यार, तिमीहरू सकिनुपर्छ। यो अभियान चलाऊ, यसले अझै सकिनलाई मद्दत गर्छ होइन। अनि अब यो भण्डाफोर अभियान त चलाउने भयो देशभरि। तिमीहरू यो अभियान चलाउँदा चलाउँदै यही विषयमा अनि चाहिँ तिमीहरूका चाहिँ बलात्कारका काण्डहरू फेरि बाहिर आए, तिमीहरूका भ्रष्टाचारका काण्डहरू, सरकारले त उहाँ तिमीहरूलाई त डुम पार्ने गरेको तिमीहरूको त्यो कुण्डलीहरू खोजेको खोजेछ, एकदम वरिष्ठ ज्योतिषीलाई देखाउँदैछ, ठ्याक ठ्याक मिलाउने ज्योतिषीलाई देखाइराखेको छ सरकारले। अनि भरे सबै अनि भ्रष्टाचारमा नमुसिएका कोही नै छैनौ। जिल्लैमा हो जिल्लैमा हामी जिल्लैमा भन्दै गयो भने चाहिँ जाने दिन आयो भने चाहिँ के गर्छौ? भण्डाफोर बिचैमा रोक्छौ? ए ल ल क्यारियन क्यारियन लगिरह मुन्ना भाइ, लगिरह, तिमीहरू एमाले चोर बलात्कारी भ्रष्टाचारी पार्टीहरू हो। तर भरे यता लाग्दा लाग्दै यताबाट छ्याप छ्याप फल्लाले तँलाई यति पैसा खाएको, फल्लाको यति खाएको, फल्लाको यति खाएको भनेर तिमीहरूको कुण्डली निस्किन थालेर ज्योतिषीले यहाँ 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 फल्लालाई यति दिएको छ, फल्लालाई मित साइनोको खातामा यति, पुत्ने साइनोको खातामा यति, गर्लफ्रेन्डका खातामा यति हालेको छ, छिमेकीका खातामा, त्यो तुलासाका त्यो बोटदेखि उतापट्टि माटोमा गाडेर यति राखेको छ कालो धन भनेर भनिदियो भने त अनि अब बालेन्द्र शाहले त किन छोड्थ्यो नि, बरु उनी टट्टी गर्न छोड्छन्, पिसाब चेपेर बस्छन्, तर तिमीहरूलाई त छोड्दैनन्। बालेन्द्र शाहले त कडो छन् अहिलेको प्रधानमन्त्री त, नपढेको होइन, पढेको छन्, दुई तिहाईको नजिकमा छ, कसै बाउलाई सोधिराख्नु पर्दैन म खाता खोल्नु कि नखोल्नु यी चोरहरूको भन्दाखेरि माथिबाट नखोल नखोल हाम्रो पनि खोलिन्छ फेरि भन्ने होइन। भक्क सुन हिरा मोती चाँदी के छ तिमीहरूलाई छर्लङ्ग देखाइदिएको, अब केही लुकाउनु बाँकी छैन। लु विचार गर है, विचार गर नि, विचार गर है, विचार गर। चाहिने काममा सरकारले राम्रो काम गर्दा गर्दै भण्डाफोर के गरेर तिमीहरू कराउँदै आएछ भने त फेरि हामी तिमीहरूलाई यसरी हान्छौँ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ नि। फेरि सुकुम्बासी सकिएको केमा ऊ उचालिरहेको छौ अब तिमीहरूले पालेका तिमीहरूले हिजो भोटका लागि राखेका सुकुम्बासी त सरकारले ऊ थन्क्याउनलाई सबै लगिसकिरहेछ। त्यहाँ त कोरिडोरको बाटो खोलालाई खोलाको ठाउँमा फर्काएको छ, तिमीहरूलाई पनि तिमीहरूको औकातमा फर्काउनलाई गर्दैछन् हाम्रो बालेन्द्र शाहले। रक झापापात।
साथीहरू, यही आउँदो जुन 1 तारिकदेखि 2 दिनको लागि हाम्रो पार्टी सभापति रवि लामिछाने दाई चाहिँ भारत भ्रमण जाँदै हुनुहुन्छ। भारत भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारतीय विदेश मन्त्री एस जयशङ्कर लगायत अन्य नेताहरूसँग पनि भेटवार्ता हुने कुरा बताइएको छ। राजनीतिमा फरक विचार हुन सक्छ, विरोध र समर्थन पनि हुन सक्छ, तर कुरा देशको हित, कूटनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धको आउँछ, त्यहाँ व्यक्तिगत घृणाभन्दा पनि परिपक्व सोच हुन आवश्यक देखिन्छ। त्यसैले यो भ्रमणपछि नेपालले कस्तो उपलब्धि हासिल गर्न सक्छ भन्ने कुरा चाहिँ परिणामले देखाउनेछ।
रासोपाले आज घन्टीको अपमान गरेको छ। आज केवल एकजना व्यक्तिलाई पार्टीमा प्रवेश गराएको कुरा होइन, आज हामी जस्तो हजारौं समर्थक र कार्यकर्ताको विश्वासमाथि चाहिँ चोट पुर्याएको छ रासोपाले। जो पूर्व एमालेका नेता, आज जसलाई बलात्कार जस्तो गम्भीर अभियोग लागेको व्यक्ति अदालत निरन्तर रूपमा धाइरहेका छन्, अडियोहरू सार्वजनिक भइरहेका छन्, समाजले प्रश्न गरिरहेका छन्, तर त्यस्ता व्यक्तिलाई फुलमाला लिएर स्वागत गरिन्छ भने यो कस्तो खाले सन्देश दिन खोजिरहेको छ रासोपाले? हामीले रासोपालाई समर्थन गरिरहँदा कति धेरै गालीहरू खायौँ, कति धेरै हामीमाथि व्यक्तिगत रूपमा आक्रमण भयो, घर परिवारलाई तानिएको छ, हामीमाथि अपमान भएको छ, तर यो सबै हामीले किन सह्यौँ त? किनकि रासोपा भनेको अन्य पार्टीभन्दा फरक छ, स्वच्छ छ र सिद्धान्तमा अडिएको छ भन्ने विश्वास थियो। तर आजको यो निर्णयले त्यही विश्वासमाथि प्रहार भयो। यदि यस्तो आरोपित व्यक्तिलाई सजिलै तरिकाले पार्टीमा प्रवेश गरिन्छ भने भोलिका दिनमा हामीले जनतालाई चाहिँ कुन नैतिकताको आधारमा जवाफ दिने? परिवर्तनको कुरा गर्दै गर्दा यस्ता व्यक्तिहरूलाई संरक्षण गरियो भने पुरानो दल र नयाँ दलबीच चाहिँ फरक के रह्यो? हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ कि यो निर्णय तुरुन्त सच्याइनुपर्छ र यस्ता व्यक्तिलाई तुरुन्त बर्खास्त पनि गरिनुपर्छ। होइन भने भोलिका दिनमा हामी जस्ता हजारौं समर्थकहरूले रासोपाको पक्षमा आवाज उठाउने आधार पनि रासोपाले गुमाउनेछ। हामी समर्थक हौँ, अन्धभक्त होइनौँ। समर्थन सिद्धान्तको लागि हुन्छ। सिद्धान्त नै मारिने हो भने अब चुप लागेर बस्ने अवस्था छैन।
हामी नेपाली जनता त भ्रमित भएर बसिरहेको रहेछौँ नि। रवि जीवी छवि सरकारी ठगको नामले चिनिन्थे, अब उहाँहरूको त मुद्दा नै फिर्ता भयो, तर सहकारी पीडितहरूले पैसा पनि पाइरहेका छन्। कुरामा आएको छ सम्पत्ति बेचेर जो सहकारी ठगीको व्यक्तिहरूको थियो, उहाँहरूको सम्पत्ति त बेचिँदैछ, तर के कारवाही पनि हुँदैछ कि छैन हो जुन सहकारी ठग हो? कसैलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् है।
गुड जब प्रधानमन्त्री बालेन। ठिक बालेनले जे गर्दैछन् ठिक गर्दैछन्। गणतन्त्र दिवसमा बालेन शाह किन बोल्ने? राष्ट्रपति आउँछन्, बालेन शाहको तर्फबाट बोल्छन्, जान्छन्, उनलाई पनि काम दिनु पर्यो होइन? राष्ट्र प्रमुख भनेर राखेको छ, केही न केही काम त दिनु पर्यो। अब प्रधानमन्त्री आफ्नो काम गर्न व्यस्त छन्, यो बोलिस् त्यो बोलिस्, भोलि जनतामा क्रिया प्रतिक्रिया आलोचना अनि यिनै कुकुर बिराला जस्ता यी कुरुङ यी कराइरहनेहरू, क्याङक्याङ र कुङकुङ गरिरहनेहरूलाई मसला किन दिनु प्रधानमन्त्रीले होइन? उनले त्यसै पनि म थोरै बोल्छु धेरै काम गर्छु भनेर आएका हुन्। अब यो भोलि पर्सि हुने गणतन्त्र दिवसको देशको राष्ट्रिय समारोहहरूमा चाहिँ राष्ट्रपतिलाई आएर बोलिदिनुहोस् भनेर उनले चाहिँ अनुमति के अरे रिक्वेस्ट पठाएछन्। र अब एउटा राष्ट्रपतिले बोल्ने भाषणको ड्राफ्ट पठाइदिए भइहाल्छ, नभए प्रधानमन्त्रीको तर्फबाट के बोल्ने छ त्यो कुरा उनले नै बोलिदिन्छन्, कुरै सिद्धियो। अहिलेसम्म बोलेरै देश बिग्रिया हो। केपी ओलीको मुख धेरै छुचो हुनाले उनी पनि सिद्धिए, एमालेलाई पनि खरानी बनाए।
र देश पनि लगभग खरानीमै पुर्याइसकेको अवस्था थियो। धन्न धन्न युवाहरू अगाडि आएर, जेनजी युवा आएर देश बचाए। आज एउटा अर्को देशको राष्ट्रघाती घातक श्रीमतीसहित विदेशतिरै डुलिरहेको छ। देउबा नामको एउटा राष्ट्रिय नेता थियो होला कुनै बेलामा, होइन? कहाँ छ आज? के छ उसको, उनको हैसियत के छ? यसैबाट थाहा पाउनुहुन्छ नि तपाईँहरू, देशको माया कति हुँदो रहेछ त यी दुष्ट चोर फटाहरूलाई, होइन? त्यस कारणले बालेन नबोल, काम गर, फटाफट काम गर। जनताले बोलिदिन्छन्, बालेनको तर्फबाट जनताले बोलिदिन्छन्। यी यसै गरी सञ्जालमा हामी पनि बोल्छौँ, जसले पनि बोलिदिन्छन्, बोलिदिने धेरै छन्, तर काम गरिदिने भनेका एउटा पनि भएनन्। लुटाहरू भए, भ्रष्टहरू भए, फटाहरू भए। त्यसकारण यस्तो नाङ्गिएको गणतन्त्रमा बोल्ने कुरै के छन् त? गर्नुपर्ने काम मात्रै बाँकी छन्। त्यसकारण यो गणतन्त्र दिवसमा फेरि प्रतिबद्धता गरौँ सबैले कि यो देशले मुहार फेरोस्। बालेनहरू जस्ता, रविहरू जस्ता, राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्ता शक्तिहरूले यो देशको मुहार फेरुन्, फेर्न सफल हुन्। अहिलेको यो सिस्टममा पछिल्लो परिवर्तनमा पनि आएर परिवर्तनबाट पनि पुरानै मुख लिएर आएका हर्क साम्पाङहरू जस्ता मान्छेहरूबाट पनि यहाँ सम्भव हुने केही पनि देखिएन। त्यस कारणले जो जे देशले पाएको छ एटलिस्ट उनले तिनले केही राम्रो गर्न सकुन्। कामको मूल्याङ्कन गर्नेछौँ, राम्रो र राम्रो, नराम्रो नराम्रो भन्नेछौँ।
होइन, बोल्नु अघि अलिकति त सोचौ न, सांसद हो, अलिकति त सोचौ। अनि ठिक छ, गाउँमा कुकुर बढे, भुसिया कुकुर बढे, खसी पारेर साध्य छ, सिद्ध समात्दै ठाउँ ठाउँबाट ल्याउँदै खसी पार्दै छोड्दै गरौँला, अरू बच्चा नजन्माउला नि, तैपनि कतै कतै लुकेर बसेछ भने जन्माइहाल्यो भने अलिअलि कन्ट्रोल नहोला। अनि तिमीहरूको बुद्धि के साह्रो ठुलो भएको बाबै? अब त्यो जङ्गलमा त्यत्रा छन्, भएभरको सबै लङ्गुर र बाँदर यति छन्, एक त तिनीहरूलाई समात्न गाह्रो हुन्छ, रुखको टुप्पा टुप्पा चढ्छन्, कुसुमको रुखमा चढ्या छौ तिमीहरू, बाँदर त्योभन्दा डबल हाइटमा चढ्छ। अब त्यसलाई एक त घनघोर जङ्गलमा गएर खोज्नु पर्यो, अनि यो सरकारको कत्रो बजेट जान्छ त्यो बाँदरलाई त्यत्रो जङ्गल जङ्गल चारेर खोजेर ल्याएर, एक त समात्न गाह्रो हुन्छ, चिथोर छ, बाँदर कम हरामी हुन्छ, अनि त्यही माथि ल्याएर त्यो बाँदरलाई चाहिँ अस्पतालको बेडमा राखेर अब कता कता डोरी लाउनु पर्ने हो, डोरी पनि लाउनु पर्ला, अनि चाहिँ त्यसलाई खसी पार्ने कुरा गर्छ।
नेपालले यो लेभलको सांसद पाउँछ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। नाम के होला कमेन्ट गर्नुहोस्। महावीर पुन। ट्याक्सीमा हिँड्दा हिँड्दै ट्याक्सीवाला हाम्रो दाजुभाइहरूको ठुलो समस्याको रूपमा रहेको 15 लाखको यो कालो नम्बर प्लेटवाला जुन काण्ड छ, यसलाई चाहिँ बुलन्द रूपमा संसदमा उठाउनु भयो र सबै धेरै जसो 99%ले सपोर्ट गरिरहेको छन् होइन। सबैले भिडियोलाई सेयर गरेर हाम्रो बालेन सरकारमाथि चाहिँ सकेसम्म यो कुरालाई चाहिँ छिट्टो सर्ट आउट गर्न हामीले दबाब सिर्जना गर्नुपर्छ, किनकि यो ठुलो विकराल समस्या रहेछ। अहिले धेरैलाई थाहा नभएको कुरा, 15 लाख रुपियाँ किन बुझाउने हाम्रो दाजुभाइहरूले, ट्याक्सी चालकहरू दाजुभाइहरूले, उहाँहरूलाई हामीले सक्दो सपोर्ट गर्नुपर्छ, किनकि अहिले काठमाडौँमा जुन ट्याक्सी चलाउने दाजुभाइहरू हुनुहुन्छ एकदम समस्यामा हुनुहुन्छ, किनकि पठाओ यता, इनड्राइभ उता, यता यो त्यो गर्दाखेरि होइन, जुन पर्सनल अनि त्यही माथि भाडामा लिएर चलाउँदाखेरि त एकदमै धेरै समस्यामा हुनुहुन्छ। सक्दो भिडियोलाई सबैले सेयर गर्नुहोला र यो जुन 15 लाख रुपियाँको यो जुन काण्ड छ, यो चाहिँ छिटो छिटो चाहिँ यसलाई चाहिँ सर्ट आउट गर्नु पर्छ।
ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, धरानको खाने पानीमा युकेबाट आएका 2600 करोड डलरले पनि त्यो समाधान गर्न नसके हर्क साम्पाङले जुन श्रमदान गराएको कुरा चाहिँ नसकेर अहिलेको कार्यभार मेयर आयेन्द्र बेगाले चाहिँ बालेन सरकारले गर्नुभएको भन्दै बधाई दिनुभएको छ। सुन्नुहोस् है, धरानमा खानेपानीको लागि बालेनले 3 अरब बजेट दिने भएपछि कार्यभार मेयर आयेन्द्र विक्रम मेगाले बालेनको तारिफ गर्दै धन्यवाद दिनुभएको छ। बालेन सरकार धन्यवाद दिनुभएको त थियो त्यो बेलामा होइन, आधिकारिक रूपमा धेरै झोलेहरूले बिलिभ गरेको थिएन, कहाँ आयो के आयो झुटो न्युज, हामी झुटो हाल्दैनौँ, सत्य सधैँ सत्य हुन्छ। अहिले बालेन सरकारले धरानको जुन कोशीको पानी खुवाउने भएको छ है साथीहरू, सक्दो सेयर गर्नुहोस् न। धरानका झारे कोही कोही साथीहरू नराम्रो कमेन्ट गर्ने, राम्रोलाई त एकदम सल्युट छ होइन, तपाईँहरू थाहा छ सरकारले के काम गरेको छ भनेर। केही केही धरानको नाम बेचेर दुई चारजना झारेहरू यहाँ कमेन्ट्समा आएर भुकेर मर्दैछ, कहाँ छ समाचार, कहाँ तेरो बाउमा छ, यहाँ हेर्न, सत्य बोलौँ न, सही सरकारले राम्रो काम गरेकोलाई गरे होइन, सक्दो सेयर गर्नुहोस् न। यो छाडा कमेन्ट गर्ने हर्के हलीको मुखमा बुझो लगाउन आइसक्यो यार।
रासोपाका सभापति रवि लामिछानेले भन्नुहुन्छ, बालेन शाह हाम्रो प्रधानमन्त्री बोल्नुहुन्छ धुम धडाक्का साथ बोल्नुहुन्छ, कसैले चित्त दुखाउनु पर्दैन, सबैको चित्त बुझाउनुहुन्छ, जनता प्रतिपक्ष सबैको चित्त बुझाउनुहुन्छ। माग गर्नु पनि स्वाभाविक हो र विरोध गर्नु पनि स्वाभाविक हो, तर विरोध गरेर संसदलाई चाहिँ घेर्ने र संसदलाई बन्द गर्ने गर्नु पर्दैन। बालेन शाह आएर सबैको जवाफ दिनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ।
ताजा खबर साथीहरू, ताजा खबर। हाम्रा दूरदर्शी नेता रवि लामिछाने दाई चाहिँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ राज्यको कूटनीतिक सम्बन्ध, राज्य नीति हैन, परराष्ट्र नीति, सीमा सुरक्षाका नीति कडा रूपमा अनुसन्धान गरेर राज्यमा हुने रोडम्यापहरू आफूले जानेका हैन धेरै कुराहरू त्यहाँ चाहिँ, अनि हाम्रो जुन छिमेकी मुलुकको सम्बन्ध हैन, एउटा राज्यमा चाहिँ छिमेकी अत्यन्तै महत्त्वपूर्ण हुन्छ, त्यस्तो सम्झौता गर्नको लागि र के के हो बहस गर्नको लागि जाँदै हुनुहुन्छ। राज्यले एउटा खतरा दूरदर्शी नेता पाएको छ। अरू पार्टीले अब रवि लामिछानेबाट सिकुन् होइन। शुभकामना छ हाम्रो रवि दाईलाई। उहाँको त्याग तपस्या नेपाली इतिहासले कहिले बिर्सन सक्दैन। आज क्रान्ति भयो जो रविको कारणले भयो। हामी चाहन्छौँ रवि दाईले अब एउटा इतिहास कोर्दै हुनुहुन्छ भनेर। सक्दो शुभकामना दिउँ है। रवि दाई दिएपछि त कसम होला एउटा घर परिवारको आफ्नो बुवाको जति विश्वास चाहिँ हामीलाई रवि दाईमा देशप्रतिको छ। यो चाहिँ ढुक्क लेखेर राख्नुहोस् है साथीहरू, होइन त? तपाईँहरूलाई के लाग्छ? नस्लवादी राजनीति गरेको थियो भने सायद बालेन शाह आज प्रधानमन्त्री बन्नुहुन्न थियो, सोभिता गौतम जस्तो कानुन मन्त्री पनि बन्नुहुन्न थियो। युथलाई एकदम प्रायोरिटी राखेर आज राजनीतिकमा त्याग तपस्या गर्नुभएको छ। 21 तोपको सलामी छ हाम्रो रवि दाईलाई है। इतिहास हो नि त साथीहरू, सक्दो शुभकामना दिउँ है उहाँलाई।
यो मान्छे जस्तो पनौती मैले अहिलेसम्म देखेको पनि थिएन। कङ्ग्रेस, एमाले र माओवादीको न्यायालयमा चाहिँ कुनै प्रभाव नै थिएन अरे। प्रभाव नभएरै होला जब उनीहरूको शासन सत्ता सिद्धियो, सिद्धिएकै दिन कोही विदेश भाग्नु पर्यो, कोही कानुनको दायराभित्र छन् र कोही अन्डरग्राउन्ड हुनुपर्ने स्थिति आएको छ। त्यसैले होला होइन, न्यायालयको प्रभाव नभएकै कारण होला अहिले सबैको भागाभाग चलिरहेको। अलिकति सोचेर त बोलौँ, तपाईँले नै होइन धुर्मु सुन्तलीको करियर नै खतम गरेको एउटा देशको लागि केही बनाऊँ, यसलाई योगदान दिउँ भन्ने व्यक्तिको आज यो स्थितिसम्म पुर्याउने तपाईँ नै होइन। तपाईँले जो व्यक्तिलाई छोयो नि त्यही व्यक्ति सिद्धिन्छ। अलिकति देश र जनताप्रति अलिकति नैतिकता देखाउने हो कि तारा बरालज्यू, जे पनि बोल्दिने।
ल के भइरहेछ यहाँ? यस्तो यस्तो मान्छे पनि आइरहेछ। ए लाग्छ है, लास्टमा त यस्तो पो रहेछ त मान्छे त।
मैले यो भिडियो सुरुमा हेर्दाखेरि मलाई यस्तो उयो भएर आएको थियो कि मनदेखि नै एकदम एउटा फिलिङ आएको थियो क्या। फर्स्टमा जब यो मान्छेले चाहिँ त्यसरी चाहिँ ढुङ्गा बोकेर आउँदाखेरि एकजना होइन फरक क्षमता भएको मान्छे पनि यसरी श्रमदान गर्न आएको देख्दाखेरि मलाई यस्तो खुसी पनि लागेको थियो होइन, राम्रो कुरा जस्तो लागेको थियो क्या। जसरी चाहिँ उसले एक्टिङ गरेर त्यहाँबाट एक्टिङ गरेको रहेछ भनेर त तपाईँले भिडियोमा देखिहाल्नुभयो। जब सुरुमा उसले त्यो त्यहाँबाट ढुङ्गा काँधमा हालेर चाहिँ अब होइन, अब त्यस्तो मान्छे पनि यस्तो यस्तो मान्छे पनि होइन श्रम गर्नु आएको देख्दा चाहिँ होइन अब एकदम राम्रो लागेको थियो। तर भरे जब त्यो मान्छेले ढुङ्गा उता दिइसकेर चाहिँ आफ्नो असल रूप देखायो नि, त्यस पछाडि मलाई यिनीहरू यस्तो घटिया नाटक गर्दो रहेछ, नौटङ्की गर्दो रहेछ जस्तो लाग्यो क्या। किनभने यो हो तरिका होइन, तरिका भएन नि त्यो। एउटा उनीहरूले एउटा मजाकको लागि गरेको होला, तर यो भिडियोले के सन्देश दिन्छ, त्यो पार्टीलाई श्रमलाई के सन्देश दिन्छ होला, मान्छेहरूलाई, जेनरल मान्छेहरूलाई के सन्देश दिन्छ यसले? यहाँ चाहिँ मान्छे नौटङ्की गर्नु जाँदो रहेछ भन्ने देखिन्छ क्या। एउटा फरक क्षमता भएको मान्छेको नाम बेचेर अथवा नौटङ्की गरेर चाहिँ यिनीहरूले चाहिँ भिडियो बनाएर पैसा कमाएर खाइरहेको छ जस्तो देखिन्छ क्या। यो अलिक गलत भयो यो चाहिँ होइन। त्यो होला रमाइलोको लागि गरेको होला, त्यो फाटै कुरा छ। तर मान्छेले पहिले सुरुमा पुरै भिडियो हेरेन भने ओहो है कस्तो राम्रो काम, यस्तो यस्तो फरक क्षमता भएको मान्छे हिँड्नु समस्या भइरहेछ र पनि श्रमदान गर्नु गएको रहेछ भन्ने कुरा बुझ्छ नि होइन, पुरै हेरेन भने। तर लास्टमा गएर त्योमा कस्तो एक्टिङ गरेछ, ओहो यो मान्छे त यस्तो रहेछ, सरम लाग्दैन तिमीहरूलाई अलिकति होइन? भिडियोको लागि होइन, कन्टेन्टको लागि एकजना त्यस्तो खालको व्यक्तिलाई चाहिँ को नाम प्रयोग गरेर अथवा उसको हुन्छ नि प्रयोग गरेर चाहिँ तिमीहरूले भिडियो बनाएर सोसल मिडियामा हालेर चाहिँ पैसा तान्नु खोजिरहेछौ। मलाई पहिले म आफै पनि छक्कै परेको यार, यस्तो भएको मान्छे कस्तो ढुङ्गा बोकेको होइन, त्यत्रो ढुङ्गा बोकेर चाहिँ हिँड्नु पनि सकेको छैन त्यस्तो लागिरहेको थियो मलाई।
त्यसै तिमीहरूको पार्टी नौटङ्की नौटङ्की गर्छ, तिमीहरूको सबै मान्छेहरू नै त्यहाँ भिडियो बनाउनु मात्रै जान्छ भनेर सबै गाली गरिरहेको बेला यसले अर्को इँटा थप्यो क्या त्यहाँनिर। साँच्ची हो, यो चाहिँ म भन्छु, इँटा थप्यो त्यहाँनिर एउटा। तिमीहरूले सुरुमै भन्नु पर्थ्यो भिडियोमा कि यो हामीले चाहिँ यस्तोको लागि बनाएको है भनेर, तर तिमीहरूले भरे लास्टमा चाहिँ ओहो यो मान्छे त यस्तो पो रहेछ भनेर चाहिँ नौटङ्की गरेको त्यहाँ पुरै सुन्नु सकिन्छ है। र यसले गर्दाखेरि तिमीहरूकै बेइज्जत भयो, तिमीहरूको पार्टीको अझै श्रम, त्यो जुन श्रमदाताहरूकै बेइज्जत भयो, किनभने तिमीहरूले त्यहाँनिर काम गर्नु आएको होइन, नौटङ्की गरेर भिडियो बनाउन आएको भन्ने कुरा स्पष्ट देखिन्छ। चाहे मलाई गाली गर नगर त्यो त फरक पर्दैन है, तर यो काम चाहिँ गर्नु हुँदैन। त्यस्तो मान्छेहरूलाई प्रयोग भन्नाले त्यस्तो मान्छेहरूको नाम अथवा उहाँहरूको हाउभाउ प्रयोग गरेर चाहिँ तिमीहरूले पैसा कमाउने बाटो बनाएको भन्ने कुरा स्पष्ट देखिन्छ है। र यो कुरा चाहिँ श्रम त्यति बेला त्यहाँनिर कसले लिड गरिरहेको थियो त्यसले पनि बुझ्नुपर्ने, त्यो मान्छेले पनि बुझ्नुपर्ने थियो कि यस्तो गर्नु हुँदैन, गलत समाज गलत सन्देश जान्छ समाजमा भनेर भन्नुपर्ने थियो। तर के भन्थ्यो अब उनीहरू सबै त्यहाँ भिडियो बनाउन आएको हुन्छ, श्रम गर्ने 10 जना छ भने 25 जना त भिडियो बनाउन आएको हुन्छ है। अनि त्यहीँबाट चाहिँ पैसा कमाउनु गलत होइन, सोसल मिडियाबाट जसले पनि कमाउनु पाउँछ, तर यसरी एक्टिङ गरेर भरे लास्टमा चाहिँ ओ यस्तो पो रहेछ भनेर त्यो कुनै फरक क्षमता भएको मान्छेको नाम, उहाँको हाउभाउ, उहाँको चरित्र बेचेर चाहिँ पाइँदैन क्या त्यसरी चाहिँ।
अहिलेको सरकारले चाहिँ लोन लेको ल्याइछ, लेको ल्याइछ, हाम्रा माथि चाहिँ लोनको भारी थपेको थपै छ, थपेको थपै छ, होइन त?
लोन नलिई त देश चलाउनै नसक्ने अवस्थामा छ भनेर अर्थमन्त्रीले बोलिसक्नुभयो त तपाईँहरूले किन काम गर्न नदिन खोज्नुभएको?
सुन्नु न, अर्थमन्त्री वास्तवमा अर्थको प्लानरै होइन क्या।
लोन लिएको छ अहिलेको सरकारले चाहिँ होइन, अनि अहिलेको अर्थमन्त्री चाहिँ अर्थ प्लानरै होइन, होइन अर्थको सम्म केही पनि जान्दैन, को अर्थमन्त्री चिन्दिनँ भने जस्तो यो एमालेको केपी ओलीको गेडामा सर्ने कुन चाहिँ हो होइन, एमालेकै होला जस्तो लाग्छ मलाई। अनि तिमीहरूले चाहिँ पहिले 35 वर्षसम्म तेरो बाउ, तेरो हजुरबाउ, त्यो को को तेरो बतासे बाउहरूले चाहिँ 35 वर्षसम्म के गरेको थियो है? लोन लिएको थिएन? के गरेर चलाइरहेको थियो देश? अहिलेको सरकारले लोन लिएर देश बनाउँछु भन्दाखेरि तिमीहरूको त बाउले, त्यो तेरो केपीको बतासे बाउले अथवा शेरबहादुर बाउले चाहिँ 35 वर्षसम्म के गरेको थियो देशलाई चाहिँ, के बनाएको थियो? अब तिमीहरूले बिगारेको ढुट्टो बनाएको देशलाई बनाउनलाई पैसा चाहिएन कि तैँले तेरो गोजीबाट निकालेर दिएन त? साले रन्डी भालु शब्द त्यही जान्छ मेरो अब, किनभने यसले बोलेको सुन्नु नि कस्तो खालको छ साले। कि तँ गएर वहाँनिर ठमेलमा बस होइन, घन्टाको यति यति भन अनि पैसा उठा अनि सरकारलाई दियो अनि सरकारले लोन दिँदैन। त्यो भएपछि साले तिमीहरूको बाउ बाजेहरूले चाहिँ लिएको लोन चाहिँ देखिनस् होइन, ऋण लिएको देखिनस्, अनि अहिलेको सरकारले मात्रै लिएको देखिस्? एमाले काङ्ग्रेस माओवादीले कति लोन लिएको थियो होला, को कोलाई पाल्यो? तँहरू त्यसबाटै उम्रेको जरा हो, तिमीहरू त्यसबाटै आएको टुईहरू हो साले। अनि अहिलेको अर्थमन्त्री केही जान्दैन अरे, अर्थ प्लानरै होइन अरे, तैँले चाहिँ बढी जानेछस् है साले। अमेरिका लगायत विभिन्न देशमा चाहिँ उसलाई चाहिँ अर्थबारे चाहिँ होइन भाषण दिनुको लागि बोलाउँछ। श्रीलङ्काको त अर्थको सम्बन्धी सबै उसले गरिदिएको हो। अहिलेको अर्थमन्त्री जति सबैभन्दा अहिलेको अर्थमन्त्री स्वर्णिम मगर जतिको विज्ञ कोही पनि छैन। राम्रोसँगले काम गर्यो भने त्यो मान्छे जतिको विज्ञ कोही पनि छैन। तिमीहरू भनेको त नि एउटा टिका पनि होइन त्यसको लागि त साले। कन्डो अर्काको पुसेर आएर कसैको यसो भिखले गर्दाखेरि सांसद भएको छ साले, कुरा गर्छस्, बोल्नु चाहिँ अलिकति सिक। त्यो पार्टीको झोला बोके भन्दैमा राम्रो कामलाई पनि नराम्रो भन्नुको चाहिँ तँहरू जस्तो जाँठीहरूले गर्दाखेरि भएको यो चाहिँ साँच्ची हो। एउटा कुरा राम्रोसँग सिक। अहिलेको अर्थमन्त्रीले अब अथवा सरकारले ऋण लिएको भनेको चाहिँ देश विकासको लागि हो, तँहरू जस्तो झोलेलाई पाल्नुको लागि होइन, बन्द भएको उद्योगहरू खोल्नुको लागि हो। कुरा बुझ राम्रोसँगले। कतिवटा उद्योगहरू तेरो पाल, तेरो गगने, तेरो के अरे केपी सेरेहरूले चाहिँ बन्द गरेको थियो, त्यो खोल्नुको लागि चाहिँ गरायो। राम्रोसँग बुझ र बोल, नत्र भने तेरो पनि पछाडिबाट हाल्नु नपरोस्।
हामीले मासु भनेको चाहिँ 12 गतेदेखिबाट कस्तो छ हाम्रो, कालो छ कि मासु गोरो छ हामीले देखेको छैन। हामी बिहान बेलुका दाल भात तरकारी चाहिँ खान्छौँ।
सुन्नुभयो नि सुकुम्बासीले के भन्दैछ? सुकुम्बासी होला अब हो कि होइन त्यो थाहा भएन। सुकुम्बासीको अहिले होल्डिङ सेन्टरमा बस्ने एकजना महिलाले चाहिँ मासु भनेको 12 गतेदेखि देखाएको छैन होइन, कालो हुन्छ कि गोरो हुन्छ, दाल भात तरकारी चाहिँ बिहान बेलुका होइन, दाल भात तरकारी चाहिँ सरकारले दिइरहेको छ होइन भन्ने खालको कुरा आयो। अब सुकुम्बासीहरूको डिमान्ड हेर्नु नि, अब सुकुम्बासी नै हो भने डिमान्ड उहाँ चाहिँ खासै सुकुम्बासी हो कि होइन भन्ने मलाई शङ्का चाहिँ लागेको छ है। मासु दिनै पछि खान्थ्यो होला सायद सुकुम्बासी बस्तीमा बस्दाखेरि होइन। अनि अहिले सरकारले दाल, मान्छेलाई बाँच्नको लागि खाना चाहिन्छ है, दाल भात तरकारी भनेको एकदम हेल्दी खाना हो है, शरीरलाई राम्रो गर्ने खाना पनि हो। दाल भात तरकारी अचार होइन, राम्रो खाना हो त्यो। त्यो प्रोभाइड गरेको छ भनेर उहाँकै मुखबाट तपाईँहरूले सुन्नुभयो होइन। अनि मासु खानु पाएन भनेर गुनासो गरिरहेको छ। अचम्म छ यार। मासु खानु मन लागेको भने नि श्रम संस्कृति पार्टीमा जानुपर्छ, श्रमदान गर्नु। सुँगुरको मासु भात दिन नै पछि ड्याङ कि ड्याङ दिन्छ। उचाल्ने पनि उही हो है, सुकुम्बासी उचाल्ने पनि उही हो, उही पार्टीको अध्यक्ष। त्यहाँ जानुपर्छ मासु भात खानु लागि चाहिँ। श्रमदान गऱ्यो भने क्यामेरा पनि बोक्यो जाने, एउटा भिडियो खिच्यो हाल्यो, यताबाट पैसा पनि आउँछ होइन। अनि मासु भात ड्याङ ड्याङ बार्बिक्यू खाने कि फ्राई गरेको खाने कि झोल लगाएको खाने कि सबै कुरो पाउँछ त्यहाँनिर। आपतकालीन अवस्थामा मान्छेलाई पानी मात्रै भए पनि मान्छे बाँच्छ। अब त्यो भन्नु खोजेको होइन मैले, यहाँ त्यो लगेर त्यहाँ बिजोग पार्नु, तर दाल भात तरकारी दिएको रहेछ त होइन। पौष्टिक खाना चाहिन्छ। अनि कहीँबाट पैसा लियो भने पनि ऋण किन लिएको भन्ने, अब त्यही सुकुम्बासीको नेता हर्क साम्पाङ ऋणै मात्रै लियो भन्छ। अब यहाँ सुकुम्बासीहरूले मासु मागिरहेछ, मासु कि क्युआर राख्नुपर्ने हो, क्युआर राखेर त हुन्छ होला। अब क्युआर राखेर तपाईँहरूले खुवाइरहनु भएको छ है, कसो गरौँ हर्क साम्पाङ सर, तपाईँलाई सोध्नु पऱ्यो क्या, कि लगेर लाने हो तपाईँले? मासु खानु पाएन अरे तपाईँको उहाँ श्रमदानमा त बेलुका बेलुका बिहान बिहान अब डल्लै डल्लै सुँगुर बार्बिक्यू गरिरहेको देख्छु म, उहाँलाई पनि अलिकति ल्याइदिने हो कि यार। आफू सुकुम्बासी छ होइन, पेट पाल्नुको लागि दुःख गरिरहेको होला। ल सुकुम्बासी नै हो अरे, मैले सुकुम्बासी ल हो होइन, म सुकुम्बासी नै हो। तपाईँलाई के मासु भात खुवाएर राख्नुपर्ने सरकारले दिनै पछि? हो तपाईँहरू त सुकुम्बासी हो, तपाईँहरूलाई त हामीले त पुरा 5 तारे होटलमा मासु भात खुवाएर राख्नुपर्ने हो। चाहिएको छ लाल पूर्जा, जमिन चाहिएको छ, सरकारले त्यतातिर ध्यान दिइरहेछ। अनि यता हामी त मासु त 12 बजीदेखि दिएको छैन, कालो हुन्छ कि सेतो हुन्छ अरे। साह्रै दाल भात तरकारी भनेको नि अहिलेको सबैभन्दा बेस्ट खाना हो त्यो। मासु खानु राम्रो पनि होइन, मासु चाहिन्छ शरीरलाई, प्रोटिन चाहिन्छ, तर आवश्यक प्रोटिन होइन कि के चाहिएको हो, लाल पूर्जा चाहिएको हो कि सरकारले त्यतातिर ध्यान दियोस् कि यसले यिनीहरूले मासु खानु पाएन भनेर त्यतातिर ध्यान दिने। डिमान्ड पऱ्यो नि, बेगर हेज नो चोइस भन्ने एउटा उयो थियो कि भनाइ थियो होइन। माग्नेहरूलाई चाहिँ कुनै पनि हुन्छ नि त्यो छानेर माग्ने उयो छैन क्या, जे दियो त्यो लिनुपर्छ। तर त्यो भन्नु खोजेको होइन मैले, भत्काइसकेपछि व्यवस्थापन गर्नुपर्छ। तर यसरी व्यवस्थापन गर्दा गर्दै होइन मासु त देख्नै पाएको छैन। अनि घाँटीमा यत्रो यत्रो चेन लगाएको त्यसले किनेर खाँदा हुँदैन, अरू अरूलाई भनेको मैले होइन। चेन यत्रो यत्रो थियो, अहिले त लुकाएर बक्साभित्र हाल्यो होला। स्याले तिमीहरूलाई मासु भात खुवाउनु पर्ने हो, सरकारले चाहिँ पुरै 5 स्टार होटलमा लगेर मासु भात खुवाउँदै ओहो उहाँहरू भनेर पुरै गर्नुपर्ने। चुप।
प्रचण्डको खुलासापछि चाहिँ बालेन सरकार, सरी नेपाल सरकारलाई चाहिँ खतरा हुन सक्ने सम्भावना बढेर गएको छ भने सुकुम्बासी बस्तीमा डोजर चलिरहेको र सुकुम्बासीहरूले चाहिँ विभिन्न जिल्लाहरूमा स्वतःस्फूर्त रूपमा आन्दोलन गरिरहेको, आफ्नो हक हितको लागि चाहिँ आन्दोलन गरिरहेको बेलामा चाहिँ प्रचण्डले के खुलासा गर्नुभएको छ भने त्यो सुकुम्बासी आन्दोलनमा पनि आफ्नो पार्टीको साथ रहेको र जेनजी आन्दोलन भन्दा पनि खतरनाक आन्दोलन हुन सक्ने सम्भावना रहेको र आफ्नो पार्टीको नेताहरूलाई पनि आन्दोलनको लागि तयारी हुन र जेनजी आन्दोलन भन्दा पनि ठुलो आन्दोलनको लागि तयारी हुन। र तपाईँहरूलाई के लाग्छ, जेनजी आन्दोलन भन्दा पनि ठुलो आन्दोलन नेपालमा हुन्छ र के सुकुम्बासीले साँच्ची नै प्रचण्डलाई साथ दिन्छन्? कमेन्ट गर्न नबिर्सिनु होला र मोर अपडेटको लागि फलो गर्न नबिर्सिनु होला।